उहाँहरूको आर्थिक अवस्था एकदमै नाजुक छ। गुल्मीदेखि मुसिकोटदेखि चन्दा उठाएर यहाँसम्म हस्पिटलसम्म ल्याउनु भएको छ। आशा छ तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ।
जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला।
यस्तो बल्ल 31 वर्षको मात्र उमेर छ, यत्रो सारा जिन्दगी बाँकी छ, फेरि पनि यस्तो अवस्था छ।
पेट यस्तो भएछ।
घरमा सुत्केरी श्रीमती हुनुहुन्छ, घरमा एउटा आर्थिक अवस्था एकदमै नाजुक छ, सानो झुपडी घर छ, एकदमै अवस्था नाजुक छ। कृपया सबैले सहयोग गरिदिनु होला। उहाँ बिमारीको आमा हुनुहुन्छ।
एकछिन है दाइ, एकछिन है।
यहाँ चाहिँ
सेलाइन पानी चढाएको छ।
सिरानीमा खानु भयो क्या
अग्लो भएको छ सिरानी, घाँटी गर्दनमा अप्ठ्यारो भएको छ।
अनि माथि गर्न सकिन्छ बिरामीलाई?
आफै सधैँ सबैजना।
माथि साह्रो त्यहाँ त तल झर्छ। त्यही त, यस्तो लड्किन्छ होला कि।
कोही पनि पत्रकार मित्रहरूले देख्नुभयो भने प्लिज सहयोग गरिदिनु होला। लुम्बिनी मेडिकल कलेज तथा टिचिङ हस्पिटल प्रवास पाल्पामा थर्ड फ्लोरमा बेड नम्बर 196 मा भर्ना हुनुहुन्छ यो भाइ। उहाँको घर गुल्मी हो। प्लिज सहयोग गरिदिनु होला।
बिरामीलाई देखाऊँ न। बिरामीलाई के
नमस्ते सम्पूर्ण दर्शकहरूलाई मेरो कल्पना केसीको तर्फबाट नमस्कार।
आउँदो रहेछ।
म यहाँ यो मेडिकल यो हस्पिटलको नाम के हो?
Lumbini Medical College,
Lumbini Medical College तथा टिचिङ hospital होइन मा Third फ्लोरमा बेड नम्बर 196 मा नाम के हो?
Tansen, Tansen Parwas.
अम्बर बहादुर सर्तुङ्गे मगर भाइ एकदमै सिरियस बिमारी भएको र उहाँको आर्थिक अवस्था एकदमै नाजुक भएको कारणले हामीहरूले फेसबुकमा उहाँको पोस्ट देखेर मेरो आफ्नो खास रिलेटिभ भएर पनि होइन, एउटा मानवताको नाताले गर्दाखेरिमा भाइलाई सहयोगको लागि हामी दिदीबहिनी उहाँ सरिता रेश्मी मगर अनि म कल्पना केसी, हामी दुई बहिनीले बुटोलदेखि धेरै ठाउँमा दिदीबहिनीसँग दाजुभाइहरूसँग सङ्कलन रकम केही रकम उठाएर सहायताको लागि यहाँ लिएर आएका छौँ।
सर्तुङ्गे मगर।
र यसै गरी यो भिडियो बनाउनुको खास हाम्रो उद्देश्य के हो भने हामी हाइलाइटमा आउनको लागि होइन, यो भाइलाई जसरी हुन्छ युट्युबबाट फेसबुकबाट यो भिडियो पोस्ट गरेर सबै जनता सामु नेपालमा विदेशमा जताततै नेपालीहरू जति हुनुहुन्छ उहाँको सामुन्ने जाओस् र यो भाइको लागि सहयोग रकम उठोस् भनेर हामीले यो भिडियो बनाइरहेका छौँ। र हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण धेरै मनकारी हुनुहुन्छ, उहाँहरूले अवश्य पनि यो भाइको लागि सहयोग गर्नुहुनेछ। यही भिडियो हेरेर धेरैजनाले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामी कुनै पनि एउटा प्रमाण बिना सबुत बिना एउटा दिदीबहिनीहरूले हामीले यसरी रकम उठाउन जाँदा पनि उहाँहरूले हाम्रो विश्वास गरेर यति रकम उठाउन हामी सफल भएका छौँ। र आशा छ भाइलाई यो रकमले केही उद्धार हुनेछ, भाइलाई सन्चो होस् भनेर हामीले भगवान्सँग प्रार्थना गर्दछौँ। र अरू साथीहरूसँग सम्पूर्णसँग सहयोग होस् भन्ने आशासहित हामी यो रकम केही रकम हामीले लिएर आएका छौँ।
यहाँले
यो रकम यति कति रकम छ सरिता?
35,000।
35,275 रुपियाँ हामीले सङ्कलन गरेर यहाँ ल्याएका छौँ। उहाँ बिमारीको आमा हुनुहुन्छ अनि उहाँ ठुलो बुवा हुनुहुन्छ र खासै उहाँ टाढाबाट आएको र उहाँहरूलाई सहयोग गर्ने व्यक्तिहरू पनि यहाँ राति कुर्न बस्ने व्यक्तिहरू पनि नभएको धेरै अप्ठ्यारो अवस्था भएकोले सहयोगको लागि हामी अपेक्षा गर्दै यो रकम हस्तान्तरण गर्ने गर्दछौँ। हस्, धन्यवाद, नमस्कार।
मात्रै जान्छ क्या।